आज चाहिँ म उर्लाबारीमा हुन गइरहेको पाँचौँ चिचिरी गेन्द्रो दिवसतर्फ चाहिँ म तपाईँहरूलाई लिएर जाँदैछु। यो चाहिँ उर्लाबारीको 5 पुष्पनगरी क्षेत्रमा हुँदैछ र अहिले हामी उर्लाबारी चोकमा छौँ र उर्लाबारी चोकबाट चाहिँ उत्तरतर्फ लाग्नेछौँ र त्यहाँबाट चाहिँ तपाईँको 100-200 मिटरको भित्र पस्ने बित्तिकै त्यहाँ पुष्पनगरी भन्ने क्षेत्र छ। त्यहाँनिर चाहिँ चिचिरी गेन्द्रो दिवस लागिरहेको अवस्था छ। यो चाहिँ एउटा धिमाल जातिको मौलिक खाना रहेको छ। विशेष त यहाँको भने संस्कृति अब एउटा प्रवर्धनको लागि पनि यो कार्यक्रमहरू गर्दै आइरहनु भएको अवस्था छ होइन। र यो धिमाल जातिको विशेष चाहिँ आफ्नो जाति मौलिक खानाहरूको पनि प्रचार प्रसारको लागि पनि हो होइन, संस्कृतिको लागि पनि हो। र हामी अहिले त्यहीँ कार्यक्रम स्थलतर्फ जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ उर्लाबारी चोकबाट 100-200 मिटर मात्रै, 200 मिटर जति मात्रै भित्र पसेपछि तपाईँहरूले कार्यक्रम भइरहेको त्यो स्थान चाहिँ देख्न सक्नुहुन्छ। जस्तै अब लगभग लगभग हामी अहिले कार्यक्रम भइरहेको स्थानमा आइपुगिसकेका छौँ। यो साइड चाहिँ पुष्पनगरी क्षेत्र रहेको छ उर्लाबारी 5 को र अहिले यहाँ कार्यक्रम पनि हुँदै रहेको छ र हामी पनि त्यहाँ जाँदैछौँ। तपाईँहरूले पनि भिडियो मार्फत हेर्न सक्नुहुन्छ। लगभग लगभग अहिले हामी कार्यक्रम स्थलमा आइपुगिसकेको रहेछौँ र आइपुगिसकेको छौँ र तपाईँले अहिले साइडमा देख्न सक्नुहुन्छ घुम्ती शौचालय पनि राखिएको रहेछ होइन। एउटा राम्रै कुरा हो। र अब हामी अहिले गेटबाट भित्र पस्ने तयारीमा छौँ र तपाईँले देब्रेतर्फ गेटबाट भित्र पस्ने बित्तिकै देब्रेतर्फ तपाईँले चाहिँ धिमालको मौलिक परिकारहरूको चाहिँ स्टल देख्नुहुन्छ। दुईवटा स्टलहरू राखिएका छन्। यहाँ विभिन्न जातिका व्यक्तिहरू आएर धिमाल मौलिक परिकारको चाहिँ एउटा स्वस्थ परिकारको चाहिँ तपाईँले चाहिँ स्वादहरू लिइरहेको अवस्थामा पनि देख्न सक्नुहुन्छ होइन। उहाँहरूले आफ्नो चाहिँ पहिरन चाहिँ धिमाल जातिको आफ्नो पहिरन लगाएर आफ्नो परिकारहरू चाहिँ बेचिरहनु भएको अवस्था छ। र यहाँ चाहिँ चिचिर, गेन्द्रो, बगिया, पायाको बिहा, चुदुर होइन, इति तेरङ, कियाको बिहा, माखालाई निगारहरू, अन्य धेरै परिकारहरू चाहिँ यहाँ चाहिँ पाउन सकिन्छ होइन र यसको स्वाद लिन पनि सकिन्छ भने ठ्याक्कै यसको अगाडिपट्टि चाहिँ तपाईँको साङ्गीतिक प्रोग्रामहरू पनि रहेको छ, जुन धिमाल जातित्वको आफ्नो सांस्कृतिक पहिचानको प्रोग्रामहरू पनि रहेको छ भने अन्य र चाहिँ राष्ट्रिय कलाकारहरू पनि आएर चाहिँ यहाँ चाहिँ स्टेजको शोभा बढाउने भन्ने कुराहरू पनि रहेको छ।
टाढाबाट हेर्दा तिमीलाई साली जस्तो लाग्यो। यो गीत शब्द सङ्गीत कृष्णबहादुर धिमालको रहेको छ। स्वीकार्नुहोस् धिमाल भाषाको गीत दोरेसोङ खाङलाउ नासिङ तिङखा। प्लिज ट्र्याक बजाइदिनु होला।
तिमी नै हो, तिमी नै हो, सबिन राईको एउटा गीत यहाँनिर तपाईँहरू माझ प्रस्तुत गर्नेछु। सबैले इन्जोय गरिदिनु होला। तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो।
भइसकेको छ। एकचोटि उहाँलाई जोरदार ताली है। र म हाम्रो उर्लाबारीकी सम्पत्ति the voice of किड्सका फाइनलिस्ट छेसाङ तामाङलाई पनि मञ्च अगाडि ल्याइदिनुको निमित्त म आयोजक संस्थाका साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। छेसाङ तामाङको प्रस्तुति रहनेछ, त्यस पछाडि बेनिसा पौडेलको प्रस्तुति रहने क्रममा यहाँलाई जानकारी दिन चाहन्छु। धेरै महोत्सवहरू, धेरै मिनी महोत्सवहरू छिचोल्दै छिचोल्दै आज हामी चिचिरी गेन्द्रो दिवस हिमाल फुड फेस्टिभलमा हामीले र यस पछाडि म।
जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। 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 जोगले। सिपालुलाई कलममा।